भोलि वैशाख महिनाको 1 गते विक्रम सम्वत 2083 सालको 1 गतेको दिन रहेको छ। त्यो संक्रान्तिको दिन रहनेछ प्रिय दर्शकवृन्द। त यहाँहरूलाई विक्रम सम्वत 2083 सालको हार्दिक मंगलमय शुभकामना। सर्वप्रथम आजको कार्यक्रम रहनेछ 1 गतेको दिनमा गर्नु यी कर्महरू र साथमा घरमा आफ्नो घरमा भित्राउनाले यी वस्तुहरू, यी चिजहरू भित्राउनाले माता लक्ष्मीको कृपा आशीर्वाद, धनकी देवीको कृपा यहाँहरूको घरमा रहिरहनेछ प्रिय दर्शकवृन्द। त के रहेको छ त ग्रह गोचरको कृपा आशीर्वाद पनि यहाँहरूलाई रहनेछ। ग्रहको सकारात्मक ऊर्जा, सकारात्मक प्रभाव यहाँहरूमा रहनेछ। जुन 1 गतेको दिनलाई महत्त्वपूर्ण दिनका रूपमा पनि लिइन्छ। वैशाख 1 गते नयाँ वर्षको अर्थ अत्यन्त पहिलो दिनका रूपमा पनि मानिन्छ। यो दिनमा गरिने सानो सानो उपायले पनि जीवनमा निकै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ, जसले सकारात्मकतालाई प्राप्ति गराउने गर्दछ। त यस दिनमा यहाँहरूले नुहाई धुवाई स्नान पवित्र बिहानै यहाँहरूले ब्रह्ममुहूर्तको समयमा गर्नु, सकभर नबोलिकन, मुख नबोलिकन नुहाउनु, यस दिनमा स्नान गर्नु अत्यन्त राम्रो हुने गर्दछ। भगवान श्रीहरिलाई स्मरण गरिकन यहाँहरूले स्नान गर्न सक्नुहुनेछ, अत्यन्त राम्रो भएर जानेछ। र साथसाथमा यस दिनमा भगवान सूर्यलाई अर्घ पनि अर्पण गर्नु अत्यन्त राम्रो हुने गर्दछ। र साथसाथमा यहाँहरूले घरमा पूजा गरिने आफ्नो दैनिक रूपमा जुन पूजा गर्ने गर्नुभएको छ त्यही विधि अन्तर्गत पूजा पनि गर्न सक्नुहुनेछ र साथमा दान पुण्यादि कर्महरू पनि गर्न सक्नुहुनेछ। अब आउनु सुरुवात गरौँ त्यस्ता ती चार चमत्कारिक वस्तुहरू जुन घरमा ल्याउनाले जो आध्यात्मिक लाभ रहनेछ, यहाँहरूको घरमा सुख शान्तिको वर्षा रहनेछ र साथमा भाग्यको उदय, भाग्यमा सकारात्मकता एक प्रकारको प्राप्ति रहनेछ। के रहेका छन् त ती चिज वस्तुहरू जसको मैले यहाँहरूलाई जस्ताको तस्तै बताउँदैछु आजको कार्यक्रममा। यहाँहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ हाम्रो कार्यक्रमलाई कमेन्ट बक्समा जय सत्यनारायण लेख्न नभुल्नुहोला र साथसाथमा जय श्रीराम जय हनुमान लेख्न पनि नभुल्नुहोला प्रिय दर्शकवृन्द। यदि नयाँ हुनुहुन्छ हाम्रो कार्यक्रममा भनेपछि यहाँहरूले कार्यक्रमलाई लाइक, सब्सक्राइब, सेयर गर्न पनि सक्नुहुनेछ। र आफ्नो जिज्ञासाहरू केही छन्, केही विधि विधान उपायहरू गर्नुपर्ने छ यहाँहरूको पनि भनेपछि या त चिना कुण्डली हेर्नुपर्नेछ, ग्रह दशा गोचर शान्ति गर्नुपर्नेछ भने 9846647395 वाट्सएप बटिममा यहाँहरू जोडिन पनि सक्नुहुनेछ। स्वस्ति शान्तिका लागि पनि सम्झिन सक्नुहुनेछ। र साथमा विशेष गरिकन लक्ष्मी माताको कृपा, धनमा लाभ, धनको वर्षा, धनको कृपा आशीर्वाद रहनका लागि धनको अभाव कहिल्यै हुने छैन। यस दिनमा यी कर्महरू, विशेष यी चिजहरू यहाँहरूले घरमा भित्राउनाले, शुभ कर्म गर्नाले यस दिनमा रिस राग कसैसँग पनि वैरभावको स्थिति यस दिनमा नलिनु प्रिय दर्शकवृन्द। र साथमा घरमा सुख शान्ति समृद्धि प्राप्ति रहनेछ यहाँहरूको घरमा। पहिलो त्यो वस्तु रहेको छ, यहाँहरूले आफ्नो घरमा अनिवार्य रूपमा यस दिनमा भित्र्याउनु श्रीफल, जुन नारियल हुने गर्दछ प्रिय दर्शकवृन्द, यो नारियल श्रीफल यहाँहरूले आफ्नो घरमा भित्र्याउनु अत्यन्त राम्रो रहनेछ यस दिनमा। वैशाख 1 गतेको दिन श्रीफल घरमा ल्याउनु भनेको सम्झिनुहोस्, यहाँहरूको घरमा साक्षात् लक्ष्मीको वास हुँदैछ आजका दिनबाट। यहाँहरूको दुःख, दरिद्रता, कष्ट माता लक्ष्मीको कृपा आशीर्वादले समाप्त रहनेछन् प्रिय दर्शकवृन्द। र साथमा श्रीफललाई लक्ष्मी र भगवान विष्णु, जो अनन्त कोटि भगवान नारायण हुनुहुन्छ, विष्णुको प्रतीकका रूपमा पनि मानिन्छ। यो श्रीफलमा पूजा गर्नु, नित्य ढोक गर्नाले अनन्त गुणा फल हामीलाई प्राप्ति हुने गर्दछ। माता लक्ष्मीको कृपा वर्षा भइरहने गर्दछ, धनको कृपा। यस दिन भित्राइएको यो श्रीफललाई पूजा गर्नाले, आराधना गर्नाले यस दिन धन र समृद्धिमा शुभ हुने गर्दछ, सकारात्मकता प्राप्ति हुने गर्दछ, धनको सह भाग्यमा उदय हुने गर्दछ। माता लक्ष्मीको कृपाले दरिद्रता हटेर जानेछ, लक्ष्मीको वास रहनेछ प्रिय दर्शकवृन्द। र साथमा यहाँहरूले यो श्रीफल जुन ल्याएर आउनुहुन्छ बजारबाट किनेर घरमा भित्र्याउनुहुन्छ यो शुभ चिजलाई त यहाँहरूले आफ्नो पूजा कोठामा राख्नुहोला। गङ्गाजलले सेचन गरेर यहाँहरूले आफ्नो पूजा रुममा राख्न सक्नुहुन्छ। रातो कपडाद्वारा वेष्टित गरेर पनि राख्न सक्नुहुनेछ, अत्यन्त राम्रो भएर जानेछ। रातो कपडाले बेरेर राख्नाले अत्यन्त शुभ हुने गर्दछ, घरमा सकारात्मकता बनिरहने गर्दछ। माता लक्ष्मीको कृपा, ग्रह दोष बाधाहरू हटिरहने गर्दछन्। ग्रहको सकारात्मक ऊर्जा, सकारात्मक कृपा हामीलाई प्राप्ति गर्ने हुने गर्दछ। घरमा कहिल्यै पनि दरिद्रता आउँदैन र साथमा धनको लाभ, उन्नति, प्रगति, भाग्यमा सकारात्मकता सदैव बनिरहने गर्दछ। परिवारमा सुख, शान्ति, आनन्दता पनि बन्ने गर्दछ। माता लक्ष्मी र भगवान विष्णुको कृपा आशीर्वाद बन्ने गर्दछ। र साथमा अर्को वस्तु रहेको छ जो निकै महत्त्वपूर्ण मानिन्छन्। यहाँहरूले यस दिनमा तुलसीको यदि मठ यहाँहरूको घरमा छ भनेपछि जसमा यहाँहरूले तुलसीको मठ, तुलसी पनि छन् भनेपछि यहाँहरूले विशेष गरिकन त्यो तुलसीको मठमा एउटा तामाको दियो होस् या त नयाँ दियो या त तपाईँको चाहिँ तामाको दियो होस् या त माटाकै दियो भए पनि यहाँहरूले राखेर दियो जलाउन सक्नुहुनेछ। प्रज्वलित गर्नाले लक्ष्मी नारायण भगवानको कृपा, माता लक्ष्मीको कृपा आशीर्वाद सदैव बनिरहने गर्दछ। तुलसीलाई देवी माता लक्ष्मीको प्रतीकका रूपमा अत्यन्त हामीले पूजा गर्दछौँ प्रिय दर्शकवृन्द। र साथमा जसले घरमा रहेको इन्भाइरोमेन्ट, वातावरणलाई सकारात्मकता हामीलाई प्राप्ति भइरहने गर्दछ। बिहान र बेलुकीको समयमा दीप जलाउनाले अत्यन्त शुभ सकारात्मक हुने गर्दछ। र साथसाथमा जसमा फल बिहानको समयमा पूजा गर्नाले, जल अर्पण गर्नाले ग्रहको जुन नकारात्मक ऊर्जा, नकारात्मक शक्ति, नकारात्मक प्रभाव छ यहाँहरूको सकारात्मक भएर जानेछ प्रिय दर्शकवृन्द। र घरमा सुख, शान्ति, आनन्दता हुने गर्दछ। यस दिनमा यहाँहरूले चाँदीको सिक्का जुन हुने गर्दछ, निकै महत्त्वपूर्ण कुरा बताउँदैछु। चाँदीको सिक्का होस् या त तामाको सिक्का होस्, आफ्नो ढुकुटीमा या पूजा स्थानमा या त गल्लामा राख्नाले यहाँहरूको व्यापार व्यवसाय बिजनेसमा सकारात्मक परिणाम हुने गर्दछ। व्यापार व्यवसायमा अत्यन्त भाग्यमा चमत्कारिक लाभ यहाँहरूलाई रहनुको साथसाथमा माता लक्ष्मीको कृपा वर्षा हुने गर्दछ। धनलाई यसले एट्र्याक्सन गर्ने गर्दछ प्रिय दर्शकवृन्द। यहाँहरूले एकदमै पूजा गर्ने र राख्नाले चाँदीको सिक्का होस् या त तामाको सिक्का होस्, यहाँहरूले घरमा भित्र्याउनु यस दिन अत्यन्त शुभ हुने गर्दछ। माता लक्ष्मीको आशीर्वाद कृपा सदैव वर्षा बनिरहने गर्दछ। र साथसाथमा यहाँहरूले पूजा कोठामा पनि राख्न सक्नुहुनेछ या त आफ्नो अलमारी दराजमा पनि राख्न सक्नुहुनेछ। धनको वृद्धि, धन बचत रहनुको साथसाथमा आर्थिक स्थितिमा सुधार हुने गर्दछ भन्ने मान्यता पनि बुझिन्छ प्रिय दर्शकवृन्द, जसमा चाँदीको सिक्का या तामाको सिक्कालाई पूजा गरेर राख्नाले। अर्को रहेको छ चौथो वस्तु मैले यहाँहरूका लागि बताउँदैछु। यस दिनमा अत्यन्त महत्त्वपूर्ण कुरा रहेको छ। यहाँहरूले जुन यदि देवालय दर्शन गर्न जाँदै हुनुहुन्छ भनेपछि कुनै पनि भगवानलाई अलिकति अक्षता अनिवार्य रूपमा चढाउनु होला। सेतो चामल जुन हुने गर्दछ, सकिन्छ भने धान हातले त्यो जुन चामल निकालिएको हुन्छ प्रिय दर्शकवृन्द, त्यो सिङ्गो दानाको अलिकति जुन अक्षता हुने गर्दछ त्यो भगवान शङ्करलाई अर्पण गर्नुहोला। भगवान शिवजीको शिवलिङ्गमा होस् या त जहाँ तपाईँको चाहिँ भगवान शङ्करको पूजा जहाँ हुने गर्दछ शिवालय क्षेत्रमा, त्यहाँ भगवान विष्णुलाई प्रसादको रूपमा त्यो चिज अर्पण गरिदिनु होला। थोरै चामल भगवानलाई अर्पण गरिदिनु र बचेको चामल जुन हुने गर्दछ दुनामा या कुनै पात्रमा राख्नुभएको छ भने भगवानलाई स्पर्श गराएर ल्याएर यहाँहरूले आफ्नो घरको चामल जुन हुने गर्दछ त्यसमा राख्नुहोला। कहिले पनि अन्नको कमी हुँदैन र साथसाथमा यहाँहरूको विशेष गरिकन माता लक्ष्मीको कृपा आशीर्वाद बनिरहने गर्दछ, अन्नपूर्णा देवीको कृपा आशीर्वाद बनिरहने गर्दछ, धन थिर पनि भइरहने गर्दछ, अन्नको कमी कहिल्यै हुँदैन प्रिय दर्शकवृन्द यो विधि उपाय गर्नाले। र साथसाथमा विशेष गरिकन यहाँहरूले यस दिनमा भनेको नकारात्मक ऊर्जा दिने खालका सामग्रीहरू यस दिनमा घरमा नल्याउनु होला र साथसाथमा फलाम जन्ने चिजहरू पनि यस दिनमा नल्याउनु घरमा त्यति शुभ मानिँदैन प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष रूपमा उपाय यहाँहरूका लागि बताउँदैछु। घरको मुख्य ढोकामा पनि यस दिनमा दीप जलाउनु अत्यन्त राम्रो हुने गर्दछ। ओम श्रीम महालक्ष्मी नमः, ओम श्रीम श्रीयै नमः, भगवती माता लक्ष्मीको आराधना गर्नु, पूजापाठ गर्नु अत्यन्त राम्रो हुने गर्दछ, जसले धनमा थिर हुनुका साथमा घरमा लक्ष्मी माताको कृपा आशीर्वाद बनिरहने गर्दछ, नवग्रहहरूको अनुकूलता बनिरहने गर्दछ। जय रहोस्, शुभ रहोस्। यहाँहरूलाई चिना कुण्डली हेर्नु छ, विधि विधान उपाय गर्नु छ भने 9846647395मा वाट्सएप बटिम गर्न सक्नुहुनेछ।